एकदमै एक्साइटेड छु। जस्तो प्रकारको माया हाम्रो गाउँबाट, राज्यबाट हाम्रो फिल्मले पाइरहेको छ, हाम्रो कम्युनिटीबाट, हाम्रो पाहाडबाट एकदमै खुसी छौँ। सेप अफ मोमो चाहिँ एकदमै पर्सनल खालके स्टोरी हो, फिल्म हो, जसलाई I think सबैजना मिलेर रिलेट गर्नु सक्छ। एउटा घरको कथा हो। एउटा घरमा मरद मान्छे नहुँदाखेरि महिलाहरू मात्रै कसरी बस्दो रहेछ त, उहाँहरूको एक्सपिरियन्स कस्तो हुन्छ, त्यसबारे हो। यो मुभीको युएसपी चाहिँ I think यो यति साह्रो रियल छ कि मान्छेहरूले कुनै न कुनै पात्रहरूसँग रिलेट गर्नु सक्छ है। सबै मान्छेहरूले कोही न कोही फिल्ममा भेटाउँछ जो चाहिँ उहाँहरूलाई लाग्छ कि त उहाँहरूको एक्सपिरियन्स उहाँहरूले जिउनु भएको कि त आफ्नै एक्सपिरियन्स जस्तो पनि लाग्छ। एकदमै रिलेटेबल छ, त्यही हो युएसपी जस्तो लाग्छ।
आज रेड कार्पेटमा को कोलाई निम्तो दिनुभएको?
हामीले सक्दोसम्म हाम्रो पहिला त अनरेबल चिफ मिनिस्टर साहब, क्याबिनेट मिनिस्टर्सहरू लगायत अरू एमएलएहरू, अनि म त यहाँ थिइनँ, एक हप्तादेखि प्रेस टुरै गरिरहेको छु साथीहरू मिलेर। मेरो अनुपस्थितिमा उहाँहरूले जति सक्दो आर्टको फिल्म मेकर्सहरू, प्रेस मिडियाबाट जतिले सहयोग पुऱ्याउनु भएको छ यो फिल्मलाई, उहाँहरूलाई निम्तो दिएको छ।
यो मुभीलाई है जोया अख्तरको टिमले पनि सपोर्ट गर्दैछ अनि अल इन्डिया रिलिज पनि भयो आज। सो कतिको तपाईँ एक्साइटेड हुनुहुन्छ अल इन्डिया रेस्पोन्सको लागि चाहिँ?
म एकदमै एक्साइटेड छु भन्नाले पनि यो फर्स्ट नेपाली फिल्म हो जसलाई यस्तो बलिउडका यस्तो ठुल्ठुलो पर्सनालिटिजहरूले ब्याक गर्नुभएको। त्यही भएर I'm very excited. आफ्नो कल्चरलाई आफ्नै राज्यभित्र मात्रै होइन, आफ्नो कल्चरलाई देशभरि लानुमा एकदमै एक्साइटेड छु म।
जति पनि क्यारेक्टर्स लिनुभएको छ, त्यो कि तपाईँको आफ्नै लाइफबाट पनि
मान्छेले फर्स्ट फिल्म बनाउँदा त त्यस्तो आफ्नो एक्सपिरियन्स आइहाल्छ डिरेक्टरहरूको, तर not necessarily सबै मान्छेहरू त्यो फिल्मको आमा मेरै आमा हो भन्ने पनि होइन। कतिवटा एक्सपिरियन्सहरू मैले उठाएको छु, तर प्रायः चाहिँ आफ्नो समाजबाट उठाउने प्रयास गरेको छु।
अडियन्सहरूलाई पनि भनिदिनुहोस् न आज प्रिमियरको मौकामा है।
हाम्रो फिल्म भोलिदेखि 29 मेदेखि थिएटर्सहरूमा लागिरहेको छ। आफ्नो छेउको लिस्टिङ्स चेक गर्नुहोस् होला, बुक my सोमा चेक गर्नुहोस् होला, कहाँ कहाँ लागिरहेको छ र माया दिनुहोस्, हेरिदिनुहोस्। जबसम्म तपाईँहरूले यो फिल्म आफूले हेरिदिनुहुन्न, हामीले गरेको मेहनतको केही उयो नै छैन। सो सफल बनाउनुको लागि प्लिज थिएटर्समा गएर आफ्नो फ्यामिलीहरूलाई लिएर हेर्नु जानुहोस् होला।
इन्डियाभरि लाग्दैछ नि, कता कता लाग्दैछ?
इन्डियामा अराउन्ड 15 मेट्रो सिटिजहरूमा, दिल्ली, बम्बे, बेङ्गलोर, हैदराबाद, कोलकाता र जहाँ जहाँ नेपाली पपुलेसनहरू छ, देहरादुन, गुवाहाटीहरू भयो, त्यस्तो जग्गामा।
सिक्किममा चाहिँ बिगिन कता कता लागिरहेको छ?
सिक्किममा चाहिँ हाम्रो प्रयास छ पहिला अहिले भने नाम्ची र गान्तोक है, त्यसपछि हामी फेरि ट्राई गर्नेछौँ, कता कता मान्छेहरूले मन पराउनुहुन्छ त्यता त्यतै जानेछौँ।
म्याम, नेक्स्ट मुभीको लागि चाहिँ के कसो हजुरको हलचल चलिरहेको छ?
यही मुभीले हलचल गर्नै दिएको छैन, त्यस भएर आउँदैछ। I think it will take time, राम्रो कुराको लागि टाइम लाग्छ। यो फिल्म बनाउनु पनि मैले फिल्म स्कुल सकेर 10 वर्ष लगाएको, अर्को फिल्मको लागि पनि टाइम लाग्छ, तर होपफुली यो फिल्मले गर्दाखेरि अर्को फिल्म बनाउनु मलाई अलिक सजिलो पर्छ कि भन्ने छ।
Thank you, ma'am.
Thank you.
Thank you, thank you so much.